नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हाम्रो यो श्रृङ्खलामा सदा चाहिँ म आफ्नो प्रस्तुतिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा मामलाहरू लिएर यहाँहरू सामु उपस्थित हुनेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीजीले अमेरिकाभरि भएका गतिविधिहरू यहाँहरूको निम्ति पस्किनुहुनेछ। त्यस्तै गरेर हाम्री अर्की सहकर्मी टोमा लामाजीले यहाँहरूको निम्ति सिने खबर, स्टार अफ द डे लगायतका कार्यक्रमहरू लिएर यहाँहरू सामु उपस्थित हुनुहुनेछ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेल्लो अमेरिका।
दर्शक महानुभावहरू, यहाँहरू सबैलाई थाहा छँदैछ, अहिले श्रम संस्कृति पार्टी जो चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले नेतृत्व गरिराख्नु भएको छ, देशव्यापी रूपमा देश दौडमा लागि परेको छ। पूर्वका विभिन्न जिल्लाहरूमा कार्यक्रम गरिसकेपछि उक्त टोली भर्खरै अहिले पश्चिमतिर चितवन हुँदै पश्चिमतिरको जिल्लाहरूमा लागि परेका छन्। भर्खरै मात्र बुटवलमा भएको एक कार्यक्रममा 2 दिन अगाडिदेखि गएर कार्यक्रमलाई सम्पन्न गर्नका निम्ति खटिरहेका डाक्टर मित्र परियार, नेपालमा जातीय, धार्मिक, लैङ्गिक, सांस्कृतिक विभेदहरू छन्, उनै विभेदको विरुद्धमा अहिले हामीले बोलेनौँ, अहिले लडेनौँ, भिडेनौँ, जुधेनौँ भने हाम्रा छोरा नातिले पनि यसरी नै दुःख पाइरहन्छन् भनेर श्रम संस्कृति पार्टीका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष मित्र परिवार सँगै उक्त बुटवलको कार्यक्रममा हुनुहुन्थ्यो। उक्त बुटवलको कार्यक्रममा प्रमुख अतिथि रहनुभएका मेयर हर्कराज साम्पाङले अगाडि नै आफ्नो कुराहरू राखिसकेर, बोलिसकेर स्टेजदेखि तल झरेपछि दर्शक दीर्घले अथवा जो जति नेपाली जनताहरू उहाँहरूको कुरा सुन्न, कुरा बुझ्न आउनुभएको थियो, उहाँहरूले हर्कराज साम्पाङलाई फोटो सेसनको लागि चाहिँ घेर्न थाले। जनताको ध्यान उहाँप्रति स्टेजदेखि तल आकर्षित भएपछि बोल्ने पालो आएका केन्द्रीय उपाध्यक्ष मित्र परियारले म यो संस्थाको, म यो सङ्गठनको केन्द्रीय उपाध्यक्ष हुँ, यो तरिका सही भएन, आयोजकले यो जुन तरिकाले प्रमुख अतिथिले पछाडि अन्त्यमा सबैभन्दा लास्टमा बोल्नुपर्ने हो, तर सबैभन्दा अगाडि बोलेर यसरी चाहिँ फोटो सेसनको लागि सेलिब्रेटी शैलीमा अगाडि हिँडिदिँदाखेरि जनताको ध्यान वक्ताप्रति एकत्रित नभएर मेयर साम्पाङपट्टि चाहिँ एकत्रित भएर जनताको ध्यान भड्किएको र यो सही नभएको, यो आयोजकले यो गल्ती काम गरेको भनेर उच्च स्वरमा उहाँले भन्नुभएको थियो। अर्कातिर उनै मेयर अथवा उनै अध्यक्ष हर्कराज साम्पाङले एक स्ट्याटस लेख्दै उनी उपाध्यक्ष डाक्टर मित्र परियारले भद्दा शैलीमा कार्यक्रममा मान्छेलाई अपमानित हुने अथवा जनतालाई अपमानित हुने कुरा गरिएको उहाँले आत्मआलोचना नगरेसम्म, उहाँ नसचिएसम्म चाहिँ पार्टीको उक्त पदबाट निलम्बन गरिएको भन्ने कुरा पनि आइरहेछ। सामाजिक सञ्जालमा ठुलै हाउगुजी चलेको छ। समर्थक असमर्थक, आपत्ति विपत्ति र आलोचनाको ठुलो लर्को नै लागेको छ। खैर, हामी चाहन्छौँ यी नयाँ भनिएका पार्टीहरू, व्यक्तिहरू सच्चिएर र सच्चाएर देश र जनताको निम्ति राम्रो काम गर्दै जान हाम्रो तर्फबाट सधैँ यहाँको निम्ति धेरै धेरै शुभकामना। राम्रो गर्नुहोस्, तपाईँहरू नै बन्नुहोस् यो देशको प्रधानमन्त्री, मन्त्री बनेर नेपाली जनतालाई चाहेको सुशासन, समृद्धि र विधिको शासन भएको देश बनाउन तपाईँहरूलाई हामी हातमा हात दिने बाचा गर्दछौँ। दर्शक महानुभावहरू, नेपाली राजनीतिक आकाशको उतार चढाव त यहाँहरू सबैलाई थाहा छँदैछ। भर्खरै देशका चर्चित सेलिब्रेटी पत्रकार थिए कुनै समय रवि लामिछाने, कालान्तरमा टेलिभिजनमा कराउँदा कराउँदै राजनीतिमा प्रवेश गरेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै गठन गरेर पार्टी सभापति बनेर दुई पटकसम्म गृहमन्त्री र उप प्रधानमन्त्रीसम्म बनिसकेका रवि लामिछाने विभिन्न देशभरि रहेका विभिन्न ठाउँका सहकारी ठगीको प्रकरणमा जेलमा थिए। यहाँहरूलाई थाहा छँदैछ, जेनजी विद्रोहमा चाहिँ नक्खु कारागारको जेल नै आग लागि भएपछि, जेल नै तोडफोड भएपछि रवि लामिछाने चाहिँ लडाईँ जितेको जत्तिकै गरेर नक्खु जेलबाट हात हल्लाउँदै बाहिर निस्केका थिए। हुन त त्यो प्रक्रियामा उहाँको आफ्नो मात्रै दोष भने छैन है, धेरै सबैले होइन तर केही नेपाली जनताले चाहेको नेता अहिलेको चाहिँ चर्चित नेता पनि हुनुहुन्छ। त्यही कारणले गर्दा पनि केही मात्रामा उहाँको शुभचिन्तक अथवा कार्यकर्ताले पनि उहाँलाई चाहिँ त्यहाँबाट निस्किनका लागि धेरै जोडबल प्रयोग गर्नुभएको थियो। तर अन्ततोगत उहाँले आफ्नो ज्यानको सुरक्षाका लागि म त्यहाँदेखि निस्केको भए तापनि नैतिकताको हिसाबले म फेरि कारागार नै जान्छु भनेर केही समय मात्रै, केही घन्टा मात्रै घरमा आफ्नो परिवारसँग बिताएर फेरि नक्खु कारागार नै वापस हुनुभएको थियो। तर अहिले हिजोको दिन मात्र अथवा केही समय अगाडि मात्रै अदालतले रवि लामिछानेलाई 2 करोड 70 लाख, 2 करोड 74 लाख 70 हजार धरौटीमा रिहाई गरेको छ। धरौटीमा रिहाई गर्नु भनेको चाहिँ उहाँलाई छुटकारा दिनु अथवा उहाँ जेल मुक्त हुनु अथवा उहाँको चाहिँ केस अब सकियो भन्नु होइन। धरौटीमा रिहाई हुनुको अर्थ चाहिँ उहाँलाई फेरि पनि अदालतले कुनै पनि बेला उहाँलाई चाहिँ चाहेको खण्डमा अथवा कुनै पनि कुराहरू चाहिँ सोधपुछ गर्न परेमा अथवा उहाँको केस अब क्लियर भइसक्यो भन्ने चाहिँ होइन। कुनै पनि दिन अदालतले बोलाएको बेलामा उहाँ चाहिँ फेरि फर्किनु पर्ने अवस्थाको हिसाबले उहाँले अहिले बाहिरै बसेर आफ्नो परिवारसँग बसेर अथवा जनताको माझमा बसेर आफ्नो चाहिँ लडाइँ लड्ने, आफ्नो चाहिँ मुद्दा लड्न पाउने भएका छौँ। हेरौँ, यसो त योभन्दा अघिल्लो पटक पनि उहाँलाई पटक पटक यी र यस्ता प्र्याक्टिसहरू नगरिएको होइन, तर एक प्रखर वक्ता र निडर सञ्चारकर्मी र गृहमन्त्री र उप प्रधानमन्त्रीसम्म बनिसकेका लामिछाने एक प्रखर नेतृत्व पनि देखिएको छ। जेलबाट छुटे लगत्तै उहाँले चितवनमा गर्नुभएको छोटो समयमा गर्नुभएको आमसभामा र चितवन सम्बोधनमा निकै उत्साहजनक नेपाली जनताको भिडभाड थियो। हेरौँ, अब चुनाव आउन 70 दिन पनि बाँकी छैन। यदि समयमा फागुन 21 गते नै चुनाव भयो भने रवि लामिछाने चुनाव लड्न पाउने हुन् कि होइनन्, यो पनि अदालतको हातमै निर्णय हुन सक्छ। खैर, यदि 30 वर्षदेखि यो देशलाई चुसिरहेका उनै काङ्ग्रेस, एमाले, माओवादीको विरुद्धमा नयाँ नयाँ एक हुने अथवा नेपाली जनताले चाहेको जस्तो नयाँ पार्टीहरू कुलमान, रवि, बालेन लगायतका पार्टीहरू एक हुने भने चाहिँ पुराना 30 वर्षदेखि चाहिँ देश लुटिरहेका लुटेराहरूलाई चाहिँ परास्त गर्न सकिन्थ्यो भन्ने नेपाली जनताको चाहना छ। रवि पनि नयाँ जोगी बने। उनले केही समयदेखि थोरै 2-4 करोड भन्ने कुरा त खासै त्यत्रो ठुलो अपराध पनि होइन भनेर नेपाली जनताले माफी दिएर अब गल्ती नदोहोर्याउने हिसाबले फेरि नयाँ नयाँ एक ठाउँमा आएर ती पुराना हाली मुहाली गरेका पञ्चायती शैलीका पार्टीहरूलाई परास्त नगर्लान् भन्न सकिँदैन र नेपाली जनताको चाहना पनि त्यही रहेको हुनाले अब आउने निर्वाचनले यो निर्कोल गर्नेछ। तबसम्मका लागि हामी लामिछानेलाई उहाँको रिहाईको लागि बधाई र राम्रो काम गर्नुहोस्। कमी बेसी गल्ती मान्छेबाट नै हुन्छ, दोहोर्याउने प्रयास नगर्नुहोस्। पटक पटक कमी बेसी तपाईँको भइरहेको छ। तपाईँद्वारा तपाईँले चाहिँ यो कुराहरूलाई सच्याएर आत्मालोचना गरेर आफैलाई चाहिँ सच्याएर अब देश र जनताको निम्ति राम्रो काम गर्नको निम्ति हामी कार्यक्रम हेलो अमेरिका तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
नमस्ते, म उपस्थित भइसकेको छु टोमा लामा। अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको 93औं अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ। म टोमा लामा उपस्थित भइसकेको छु। तपाईलाई अवगत नै छ, सिने खबरमा हामीले विशेष गरी नेपाली चलचित्र क्षेत्रको सम्बन्धमा, गीत सङ्गीत सम्बन्धमा, साहित्य कला सम्बन्धमा, म्युजिक भिडियोको सम्बन्धमा विविध विश्वभरि भए गरेका गतिविधि तथा ताजा समाचारहरू तपाईहरूमाझ राख्दै आइरहेका छौँ। सुरु गरौँ आजको सिने खबर। सोमबार झ्यापु प्रज्ञा भवनमा सम्पन्न विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगिता मिसेस नेपाल आइडल 2025 को ताज शीतल याक्सो लिम्बूले आफ्नो पोल्टामा पार्न सफल हुनुभएको छ। हिमालयन मुभिजद्वारा आयोजित नवौं संस्करणको यो कार्यक्रममा फर्स्ट रनर अपमा अन्जु थापा मगर र सेकेन्ड रनर अपमा नितु सिंह ठोकुरी हुनुभयो। कार्यक्रममा विविध सबटाइटल अवार्ड समेत वितरण गरिएको थियो। करिब सवा दर्जन प्रतियोगीले 3 सातासम्म फेसन कोरियोग्राफर हिमानी सुब्बाबाट व्यक्तित्व विकास, बोलीचाली अभ्यास, स्टेज प्रस्तुति, क्षमता अभिवृद्धि, बौद्धिक विकास लगायतका विषयमा तालिम लिएका थिए। कार्यक्रमको निर्णायक मण्डलमा मिस नेपाल 2000 उषा खड्की, अभिनेता तथा मोडल दिगपाल कार्की, अभिनेता तथा इभेन्ट कर्मी सिद्धार्थ सिंह, मिसेस मङ्गल नेपाल 2025 की टिना आले कवर मगर र फेस अफ नेपाल 2025 सदीक्षा श्रेष्ठ रहनुभएको थियो। विवाहित महिलाहरूको क्षमता उजागर गरी आफूभित्रको प्रतिभा पहिचान गरी प्रस्फुटन गराउने कार्यक्रमको आयोजना गरिएको इभेन्ट म्यानेजर कमलनाथ खतिवड़ाले बताउनुभयो। त्यसैगरी चलचित्र निर्देशक तथा निर्माता डाक्टर सुबोध कुमार पोखरेलको गीती एल्बम परेलीको एक विशेष कार्यक्रमबीच सार्वजनिक गरिएको छ। उहाँको 6वटा गीत सङ्ग्रहित एल्बम परेली र 2वटा गीतको भिडियो सार्वजनिक गरिएको हो। गीतकार तथा वरिष्ठ चलचित्रकर्मी निर शाहको उपस्थितिमा एल्बमको विमोचन भएको थियो। डाक्टर पोखरेलका यी गीतहरूमा दीपक शर्माको सङ्गीत, नरेन्द्र वियोगीको एरेन्ज रहेको छ भने राजेशपायल राई, अन्जु पन्त, शिव परियार, प्रमोद खरेल, प्रवीण भेडवाल, रचना रिमाल र बेनिसा पौडेल लगायतको स्वर रहेको छ। यसैगरी अमेरिका स्थित Nepali American Society of Entertainment and आर्ट्सले गायिका तथा निर्माता सत्यकला राईलाई विशेष सम्मान प्रदान गरिएको छ। संस्थाका अध्यक्ष तथा प्रथम नेपाल सरकारका पर्यटन दूत, संस्थाका सल्लाहकार एवं सामाजिक अभियन्ता राजा गहले र वर्तमान अध्यक्ष विद्या गुरुङले अमेरिकाको एटलान्टा जर्जियामा आयोजित कार्यक्रममा राईलाई सम्मान गरिएको हो। कार्यक्रममा नेपाली कला, संस्कृति र मनोरञ्जन क्षेत्रमा सत्यकला राईले पुर्याउँदै आएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान प्रदान गरिएको आयोजक पक्षले जनाएको छ। गत हप्ता ग्लोबल पिपल एलायन्स जीपीएले गायिका राईलाई शान्ति राजदूतको रूपमा विशेष सम्मान गरिएको थियो। कल्याण फाउन्डेसनको सह आयोजनामा भएको कार्यक्रममा गायिका तथा निर्माता सत्यकला राईलाई विशेष सम्मान प्रदान गरिएको थियो। त्यसैगरी पुस 4 गतेदेखि हास्य कलाकार अर्जुन घिमिरे पाण्डेद्वारा निर्देशित चलचित्र झरीपछिको इन्द्रेणी प्रदर्शनमा छ। देशको वर्तमान राजनीतिक अस्थिरता, त्यसले जनतामा पारेको प्रभाव र नयाँ पुस्ताका युवाहरूको आकांक्षा र आक्रोशलाई मुख्य कथावस्तु यस चलचित्रमा समेटिएको छ। यसका निर्माता अनिसा सेन्दाङ लिम्बू हुन्। चलचित्रमा गणेश उप्रेती, रमेश उप्रेती, दिपाश्री निरौला, निर्मल शर्मा, प्रकाश घिमिरे, प्रियान्ना आचार्य, विमोचन दवाडी, जेसिका पोखरेल लगायतको अभिनय रहेको छ। त्यसैगरी पौष 10 गतेबाट चलचित्र मुगलान प्रदर्शनमा आउने भएको छ भने चलचित्र एक्लो पौष 17बाट प्रदर्शनमा आउने तयारीमा छ। मुगलानका निर्देशक आशिष ढकाल हुन् भने एक्लोका निर्देशक प्रदीप साई हुन्। यसैगरी आगामी माघ 1 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको एम शेर्पा निर्देशित चलचित्र मिरमिरेका लागि बेनुका राईले एउटा गीतमा स्वर दिनुभएको छ। बेनुका अभिनेता दयाहाङ राईकी श्रीमती हुनुहुन्छ। चलचित्रमा दयाहाङसँगै प्रकाश सपुत, सृजना निङलेखु, मात्से गुरुङ, छुल्टिम गुरुङ, बलराज सापकोटा, सायसा गौचन, दिविसा पन्त, चिराग श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय छ। यसैगरी पिताको निधनपछि उनको इच्छा अनुसार आत्मा बाटो लगाउनु पर्ने परिस्थितिमा एक छोराले भोग्नु परेको आन्तरिक तथा सामाजिक सङ्घर्षलाई देखाउन खोजिएको राई समुदायको परम्परागत कुल बिजुवा अर्थात् नाक्छोङको कथामा निर्माण गरिएको चलचित्र नाक्छोङको ट्रेलर सार्वजनिक गरिएको छ। राई समुदायमा पुस्तौंदेखि चलिआएको कुल परम्परा, विधि र विश्वासलाई सिनेम्याटिक भाषामा उतारिएको ट्रेलरले देखाउँछ। किरण राईको लेखन निर्देशन रहेको यसका निर्माता ज्योतिराज राई रहनुभएको छ। भुवन सिंह राई, यासेली योङहाङ, सागर केरुङ, सुषमा सुब्बा गुरुङ, पूर्ण लिम्बू, उदय सुब्बा कुरुङबाङ, अनुषा राई लगायतका कलाकारहरूको नाक्छोङमा अभिनय छ। यसैगरी एस थापाको लेखन निर्देशन रहेको चलचित्र लाली बजारको छायाङ्कन सम्पन्न भएको छ भने चलचित्र पेन्सन पट्टाको छायाङ्कन सुरु भएको छ। भूतपूर्व लाउरेको कथामा बन्न लागेको पेन्सन पट्टाको निर्देशक र निर्माता कलाकार माउसे गुरुङ हुनुहुन्छ। यसैगरी वरिष्ठ साहित्यकार तथा महाकाव्यकार खेमनाथ दाहालको प्रमुख आतिथ्यमा शनिबार मिलाप मासिकको आयोजनामा भक्तपुरको सूर्य विनायकमा वनभोज कार्यक्रम विभिन्न क्षेत्रका स्रष्टा, कलाकार, साहित्यकार, सङ्गीतकर्मी, सञ्चारकर्मी तथा सामाजिक अभियन्ताहरूको उल्लेखनीय उपस्थितिमा सम्पन्न भएको छ। भाषा, साहित्य, कला, संस्कृति तथा समसामयिक विषयका रूपमा उदयमान एआई कृत्रिम बुद्धिमत्ताको प्रभावबारे अन्तर्क्रिया र विमर्श गरिएको थियो। कार्यक्रममा सहभागिताहरूले समय सन्दर्भ अनुसार भाषा, साहित्य र कलामा आवश्यक परिमार्जन गर्दै ऐतिहासिक धरोहरको संरक्षण र सम्मान गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकाली, वरिष्ठ कलाकार उत्तम केसी, वरिष्ठ सङ्गीतकार राजु सिंह, कीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठ, गीतकार सङ्घका पूर्व अध्यक्ष शुभ मुकारुङ, वर्तमान अध्यक्ष बसन्त वित्यासी थापा, चलचित्र विकास बोर्डका सदस्य गणेश सुवेदी, मिलापका सम्पादक कृष्ण भूषाल, अग्रज पत्रकार सानु श्रेष्ठ, मिलाप फाउन्डेसनका अध्यक्ष गीता अधिकारी, साहित्यकार शैलेन्द्र चापागाई, व्यवस्थापक सङ्घका अध्यक्ष राज लुइटल पौडेल लगायतले सक्रिय सहभागिता जनाउनु भएको थियो। त्यसैगरी लिम्बू जातिको संस्कार र संस्कृतिमा आधारित पूर्वेली शैलीको गीत युप्पारुङ बाँधेरको छायाङ्कन अमेरिकाबाट सुरु भएको छ। जेपीजे इन्टरटेनमेन्टका लागि किशोर सुब्बा निर्माता निर्देशक रहेको गीतका रचनाकार विवश बेनाम हुन् भने मणि तामलिङको सङ्गीत तथा एरेन्जमा सुनिता थेगिम र मणि तामलिङले स्वर दिएका छन्। म्युजिक भिडियोको छायाङ्कन अमेरिकाको ज्याक्सन हाइटको शेर्पा किदुक हलमा किराँत याक्थुङ चुम्लुङको आयोजनामा 2025 डिसेम्बर 20 तारिक शनिबार चासोक तङनाम कार्यक्रमसँगै प्रारम्भ गरेको निर्देशक सुब्बाले जानकारी दिए। कोरियोग्राफ नृत्य निर्देशन गोविन्द राईको रहने भिडियोमा रञ्जिता गुरुङ, सुमन थाम्सुहाङले अभिनय गरेका छन् भने किराँत याक्थुङ चुम्लुङ अमेरिकाका कलाकारहरूले अभिनयमा साथ दिएका छन्। सम्राट कार्कीको छायाङ्कन रहेको यस म्युजिक भिडियोमा विभिन्न चाडपर्वलाई समेट्नु पर्ने भएकाले करिब 8 महिना समय छुट्याइएको निर्देशक किशोर सुब्बाले बताए। आज पनि हामीले सदाझैँ विश्वभरि भए गरेका नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, कला साहित्य सम्बन्धी विविध ताजा गतिविधि तथा समाचार तपाईहरू माझ राख्यौँ। पक्कै पनि तपाईहरूलाई यो समाचार गतिविधि पक्कै पनि जानकारीमूलक, मनोरञ्जनमूलक र इन्फर्मेटिभ हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। पक्कै पनि तपाईहरूलाई आज पनि हामीले तपाईहरूमाझ सदाझैँ संसारभरि भए गरेका नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, कला साहित्य सम्बन्धी विविध नयाँ ताजा गतिविधि तथा समाचारहरू तपाईहरूमाझ राख्यौँ। पक्कै पनि तपाईहरूलाई मनोरञ्जनमूलक, जानकारीमूलक हुनेछ भन्ने हामीले अपेक्षा लिँदै आगामी दिनमा पनि हामीले यसरी नै नयाँ ताजा सिनेमा सम्बन्धी, चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी लिएर आउने बाचासहित आजको लागि सहकर्मी सानु श्रेष्ठसँगै म टोमा लामा सिने खबरबाट बिदा हुन्छु। नमस्ते।
दर्शकवृन्द नमस्ते, म सम्राट कार्की हेल्लो अमेरिका टिभी न्युजमा तपाईहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, जनवरी 3बाट फेब्रुअरी 1 तारिकसम्म श्री स्वस्थानी व्रत कथा सुनाइने भएको छ। रिजुट नेपाली सोसाइटीले आयोजना गरेको यो कार्यक्रम प्रत्येक वर्ष जस्तै लास्ट इयर पनि यसरी नै भव्य रूपमा कार्यक्रम सम्पन्न गरेको थियो भने अहिले नेपालीहरूको न्युयोर्कमा पहिलो मन्दिर रिजुटमा बन्दैछ र बन्ने क्रममा चाहिँ यही कार्यक्रम मार्फत धेरै चन्दा सङ्कलनहरू गरेर कार्यक्रमको सुरुवात भइरहेको छ। तपाईँहरू पनि श्री स्वस्थानी व्रत कथा सुन्न चाहनुहुन्छ भने रिजुट नेपाली सोसाइटीको मन्दिरमा आएर सुन्नुहोला।
र यो ऐतिहासिक गर्विलो हाम्रो नेपाली परम्परा र हेरिटेजलाई प्रवर्धन गर्ने कार्यक्रम प्रवासमा जहाँसम्म मलाई लाग्छ, अमेरिकामा मात्रै होइन कि प्रवासमै रिजुट नेपाली सोसाइटीले नै पहिलो संस्था हो जसले चाहिँ विगतका वर्षदेखि गर्दै आएको छ र त्यसमा हामी सबैलाई एउटा गर्वको अनुभूति भएको छ र त्यसमा तपाईँहरू सबैको साथ र सहयोग भएर नै आजसम्म यसरी हामीले 2026 को पनि न्युयोर्क स्वस्थानी महोत्सव श्री स्वस्थानी व्रत कथा यही जनवरी 3 तारिकदेखि फेब्रुअरी 1 तारिक 2026 सम्म यही न्युयोर्कमा भएको एकमात्र नेपाली समुदायहरूको सामुदायिक केन्द्र दुर्गा मन्दिर तथा नेपाली सामुदायिक तथा कल्चर सेन्टरमा चाहिँ हुन गइरहेको, आयोजना हुन गइरहेको छ। यसपालि अझ यो महोत्सवलाई हामी बृहत रूपमा सभ्य भव्य रूपमा एउटा उद्देश्य सहितको एउटा प्राप्ति गर्ने लक्ष्यले रिजुट नेपाली सोसाइटीको आयोजनामा सम्पूर्ण सङ्घ संस्थाहरू, इच्छुक सङ्घ संस्थाको सहकार्यमा एउटा कम्बाइन्ड रूपमा भनौँ न आयोजना गर्ने एउटा हामी लक्ष्य राखेको छौँ र त्यसमा तपाईँहरूको यो उपस्थितिले नै हामीलाई एउटा आशा र भरोसा दिएको छ कि हामी यसरी नै एकताबद्ध रूप भएर हाम्रो नेपालीहरूको पहिचान संस्कृतिलाई चाहिँ यो प्रवासमा भए पनि अगाडि बढाउन सक्छौँ र हाम्रा आगामी भावीका पुस्ताहरूलाई हस्तान्तरण गर्न सक्ने नै छौँ भन्ने आशा लागेको छ।
त्यो डेफिनेटली गरिन्छ। मैले के धेरै कुरा राख्नुपर्ने केही पनि छैन। आदरणीय।
आजको हाम्रो चाहिँ संयोजकज्यूहरूबाट सबै कुराहरू आइसक्यो, विस्तृत रूपमा आयो। गत वर्ष पनि म आफै पनि सहभागी भएको थिएँ त्यो कार्यक्रममा। अब भले कुन कुन तरिकाले कति अब सहयोगको रूपमा कति गर्न सक्यो आफ्नो ठाउँमा छ, आस्थाको रूपमा भरपुर भइयो होला। र यो वर्ष पनि अब मैले अघि नै हाम्रो यहाँ ख्याम सरले भनिसक्नुभयो, म आबद्ध एउटा संस्था गोर्खा समाज, अवश्य पनि हामी त्यो गोर्खा समाजमा समावेश भएर त पक्कै आइहाल्छौँ। हामी कर्ताकै रूपमा आउँछौँ, एक दिन पूर्ण रूपमा चाहिँ त्यो आउनेछौँ।
त्यसमा पनि हाम्रो कमिटमेन्ट रहि नै हाल्यो। आफूले जति सकिन्छ गर्नुभयो।
अर्को चाहिँ अब यसको यहाँहरूले गर्नुभएको जुन त्याग छ, यसपालि मैले चाहिँ अलिकति धेरै आशा गरेको चाहिँ घरमा पण्डितज्यू अगाडि आइसकेपछि कसैले पनि बाटो काट्न सक्दैन, उसले चाहिँ नि त्यो अगाडिको चाहिँ नि आफ्नो रूपरेखा देख्छ, आफ्नो पहिलाको वचनबद्धता कुराहरू देख्छ। यसपालि चाहिँ अलिकति छुट्टै आयाम आउँछ कि भनेर मैले आशा नै गरेको छु। त्यो चाहिँ पण्डितज्यूको नेतृत्वमा जो हाम्रो कमिटमेन्ट गर्नुभएको छ, उहाँहरूको दैलो दैलोमा गएर हुन्छ कि उहाँहरूको अफिस अफिसमा गएर हुन्छ कि, हामीले निवेदन गर्नलाई त हामीलाई कसैले कारवाही गर्दैन नि त, तपाईँहरूको यस्तो छ भनेर एउटा अलिकति आयाम थपेर अब त्यही ड्रेसमा हामीलाई पनि त्यस्तै ड्रेस ला भने पनि लाउँछौँ बरु, होइन? हामी त्यहाँ गएर चाहिँ किन चाहिँ उहाँहरूलाई त्यो नगर्ने अथवा आयाम किन नथप्ने, त्योबाट भयो भने हामी त्यहाँ अहिले एक दुई सय जम्मा गरेर चाहिँ यत्रो बनाउँछौँ। पोहोरको चाहिँ जुन चाहिँ हाम्रो भ्यालु जम्मा भएको छ त्यसले पनि कति सहयोग गर्यो होइन, नउठेको पैसाहरू उठ्न सहयोग हुन्छ भने आशीर्वाद बोकेरै जाऊँ त्यो घरमा, र दिएनन् भने पनि रितै आशीर्वादै लिएरै फर्केर आउँ, केही फरक पर्दैन। अब यो चाहिँ नि म एउटा निवेदन थप्न चाहेँ। अरू एकदम सबै राम्रो छ, सबैले आफ्नो ठाउँबाट सहयोग गर्ने हो, हाम्रो समर्पण रहनेछ। बाँकी केही छ अरू कुरा र हामीले गर्नुपर्ने कर्ताको रूपमा चाहिँ अब हाम्रो पर्सनल पनि कर्ता हुन्छौँ होइन।
होइन, हाम्रो भयो हामीले मेनी टाइम्स भयो। अनि त्यसपछि त्यो संस्थाहरूको हामीले ब्यानरमा राख्दाखेरि मिल्यो।
ए कर्ताको डेट चाहिँ अब अनुकूल हेरेर छानौँला। यो चाहिँ हाम्रो कोअर्डिनेटरले हामीलाई सुनिता म्याडमले 17 चोटि फोन गर्नुभएको थियो।
डिसेम्बर 20 तारिक शनिबारको दिन ज्याक्सन हाइटमा शेर्पा केदुङको प्राङ्गणमा लिम्बूहरूको महान चाडमध्ये चासोक तङनाम गरी भएको थियो भने यो 5082 सालको चासोक तङनाम भयङ्कर र धुमधामका साथ मनाइएको थियो।
नमस्कार, म पुरन प्याङ्गे लिम्बू, किराँत यात्रा चुनो अमेरिकाको अध्यक्ष। आज 5082 चासोक तङनाम मनाउने क्रममा न्युयोर्कको ज्याक्सन हाइटमा आज हामीले मनाइँदैछ। चासोक तङनाम चाहिँ लिम्बू जातिको एक महान पर्व हो। विशेष गरी यो पर्वमा चाहिँ हामीले प्रकृतिबाट उत्पादन भएको चिज प्रकृतिलाई चढाएर खाने गरिन्छ।
नमस्ते सेवारो सबैलाई। यो चासोक तङनाम 2025 को अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली तथा गैर नेपाली सबैलाई भनौँ न हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
फेरि पनि काकाहरूले दिदीहरूले लगाउनु भएको किराँत याक्थुङ चुम्लुङलाई यो ग्रुप चाहिँ
पालिदिनु भयो, आइदिनु भयो, हामी धेरै धेरै हामी आभारी छौँ, खुसी छौँ। र यो खास भन्नुपर्ने कुरा अघि नै हाम्रो उहाँले भनिसक्नु भएको छ हाम्रो सुमनजीले। गर्दाखेरि मैले धेरै कुरा।
लगायत धेरै ठाउँलाई पगडी छन् उहाँको शिरमा।
नमस्कार, म नृत्य निर्देशक गोविन्द राई, निर्देशक किशोर सुब्बा अनि छायाकार सम्राट कार्की र नायकमा हाम्रो सुमन थाम्सुहांङ् र नायिकामा रञ्जिता गुरुङ।
यहाँहरूले चिन्नु नै भएको चिर परिचित व्यक्तित्व र युवा युनाइटेड किराँत राई अर्गनाइजेसन अमेरिकाको चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। उहाँलाई आजको यो हाम्रो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू आफ्नो स्वागत।
हामीले चाहिँ आज एउटा गीतको छायाङ्कन सुरु गऱ्यौँ।
बाली नालीको नुहागी खाने पर्वको रूपमा लिइने यो चासोक तङनाम देशबाट टाढा रहेर पनि यसरी धुमधामका साथ लिम्बू समुदाय र अरू अरू धेरै सङ्घ संस्थाका मानिसहरू मिलेर मनाएका थिए भने यसको प्रत्यक्ष तपाईँलाई प्रसारण हामीले यही कार्यक्रम मार्फत देखाउनेछौँ।
जननी कुमारी जननी देवी ब्रह्मपुत्र हे जननी।
धन्यवाद पनि भन्न चाहन्छु। र हामीले पहिला अमेरिकामा 2005 तिर अमेरिकामा आउँदाखेरि यहाँनिर कोही।
सबैजनालाई सेवारो भन्न चाहन्छु र साथै ह्याप्पी चासोक तोङनाम। आज चाहिँ रमाइलो गर्नुपर्छ, हजुरहरू सबैजना अगाडि आएर नाचिदिनु होला र यहीँ स्टेजमा आएर पनि नाच्दा हुन्छ है त। सुरुमा चाहिँ म मेरो लिम्बू गीत गाउन चाहन्छु।
यस्तै यस्तै विविध न्युजहरू लिएर म तपाईँलाई प्रत्येक एपिसोडमा यसरी नै आइरहनेछु र तबसम्मको लागि तपाईँहरूले हेल्लो अमेरिका र जेपिजे इन्टरटेनमेन्टलाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सनुहोला।
नमस्ते, म टोमा लामा फेरि पनि उपस्थित भइसकेको छु। हेल्लो अमेरिकाको अर्को सेगमेन्ट स्टार अफ द डेमा तपाईलाई स्वागत छ। स्टार अफ द डेमा हामीले सदा झैँ विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरूलाई स्टार अतिथिको रूपमा निम्त्याउँदै आइरहेका छौँ। विशेष गरी विभिन्न क्षेत्रमा योगदान पुर्याएका, विशेष सफलता प्राप्त गरेका व्यक्तित्वहरूलाई स्टार अतिथिको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि यस्तो एकजना स्टार अतिथिलाई हामीले प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
सिउँदोको सिन्दुर नभए पनि ढुकढुकी हुन सकूँ, ढुकढुकी हुन सकूँ, सँगसँगै हाँस्नलाई नपाए पनि सम्झेर रुन सकूँ, सम्झेर रुन सकूँ। माया भन्ने त माया नै हो नि, होइन?
अँ
किनभने अब बिछोड भन्ने चाहिँ त बिछोडिएर गइगयो नि, होइन? माया भन्ने चाहिँ माया नै हो।
अँ
जसलाई चाहिँ एक आपसमा चाहिँ मन मिल्यो भने चाहिँ त्यही नै माया जस्तो लाग्छ क्या मलाई, होइन?
अँ अँ
अब बिछोडिएको त बिछोडियो, अब के भन्नु न, होइन?
अँ
अब बिछोडिएकोलाई त अब माया भनिँदैन नि त, होइन?
अँ अँ
माया मोह भन्ने चिज चाहिँ कस्तो हुन्छ भने एक आपसमा चाहिँ मन मिलेपछि, होइन, कुरा भएपछि, होइन, त्यो भइसकेपछि मन मिल्यो भने चाहिँ माया नै हो त्यो।
अँ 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 अँ
जावे जाफ्रित उहाँसँग एक वर्ष सिकेको प्रेम चोपडाहरूले, उहाँहरूले चाहिँ राकेश अग्रवाल, उहाँहरूले चाहिँ मलाई त्यतिखेर चाहिँ 1998मा फर्स्ट गरेको मैले डान्स कम्पिटिसनमा, उहाँहरूले नै एकदमै जस जावे जाफ्रीसँग एक वर्ष सिकेँ।
अँ।
त्यस पछाडि म त प्रज्ञा प्रतिष्ठानमा आएको।
ए, त्यतिखेर प्रेम चोपडाहरूसँग भेट भयो तपाईँको?
हजुर हजुर, सबै भेट भएको थियो।
ओ।
खेतिया के काम में दोपहरिया घाम में, खेतिया के काम में दोपहरिया घाम में, हर खोल के ताके किसान हो, गोरिया के न बाटे कान हो, गोरिया के न बाटे कान। कादो के नीचे ऊंचे खेतबा के हरिया, ठेउन से ऊपर गोरी खोसलै सरिया, एक हाते सारी धलै एक हात मोटरिया, मारे पुरबैया सजो।
तपाईहरूले क्लिप्समा हेरिसक्नुभयो आजको स्टार अतिथि को हुनुहुन्छ भनेर गेस पनि गरिसक्नु भएको होला। आजको स्टार अतिथि अरू कोही नभएर नेपाली गीत सङ्गीत क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउनु भएका सङ्गीतकार, गायक, प्राज्ञ हुनुहुन्छ।
उहाँ हाल कहाँ बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ, यी सबै कुराहरू सुन्न र हेर्नको लागि हामीले हाम्रो सहकर्मी सागर सुब्बाज्यूले गर्नुभएको अन्तरङ्ग कुराकानी सुनौ र हेरौँ है त।
दर्शकवृन्द नमस्ते। हेल्लो अमेरिका अन्तर्गत स्टार अफ द डेमा स्वागत छ। म सागर सुब्बा। आजको अतिथि हुनुहुन्छ सङ्गीत नाटक प्राज्ञ प्रतिष्ठानका प्राज्ञ देव चौधरी। म आज उहाँसँग उहाँको कला यात्राको बारेमा रमाइलो कुराकानी गर्नेछु। नमस्कार, तपाईँलाई हेल्लो अमेरिका अन्तर्गत स्टार अफ द डेमा स्वागत छ।
नमस्कार। हजुर नमस्कार। मैले पनि यो हेलो अमेरिका स्टार अफ डे म चाहिँ कार्यक्रममा चाहिँ यसरी चाहिँ म पनि इन्टरभ्यू दिन पाउँदा चाहिँ एउटा खुसी लागेको छ आज चाहिँ।
जस्तो देवजी, तपाईँ अब नेपाल नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ हुनुहुन्छ होइन, केही वर्ष भइसक्यो होइन, यो अहिले प्राज्ञ भएर दिनहरू कसरी बितिरहेको छ?
अहिले गायन सङ्गीत नृत्यतिरै यसरी दिन बितिरहेको छ होइन। अब हाम्रो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानबाट यसपालि चाहिँ धेरै राम्रा राम्रा कुराहरू पनि हामीले चाहिँ यसपालि चाहिँ यो जुन हाम्रो टिम वर्कबाट चाहिँ हाम्रो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान होल टिमले चाहिँ यसपालि चाहिँ राम्रो काम गरेका छौँ हामीले होइन। अब पहिला इलाहाबादबाट चाहिँ हामीले चाहिँ के भन्छ जुन चाहिँ सर्टिफिकेट दिनुपर्थ्यो, अहिले चाहिँ त्यो पनि हामीले यहाँ अहिले चाहिँ दियौँ। हामीले यसै सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा दिन लागेका छौँ, त्यो पनि हामीले चाहिँ हाम्रो टिमले चाहिँ पास गरेका छौँ होइन। र स्रष्टा परिचय पत्रहरू पहिला बाँड्ने क्रममा बन्द भएको थियो, त्यो पनि हाम्रो आदिवासी जनजातिका कलाकारहरू लगायत सम्पूर्णले चाहिँ यसपालि चाहिँ हामीले चाहिँ पाउँछौँ, पाउनेछन् होइन। त्यो पनि एउटा कुरा भएको छ। र यो एक दुईवटा चाहिँ भनौँ वाद्यवादनको पहिलाको पुरस्कार थिएन होइन, त्यो तिन चारवटा त्यो पनि थप भएको छ। यो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा म गएपछि हामी चाहिँ टिम राम्रा राम्रा प्राज्ञहरू गइसकेपछि चाहिँ यसपालि चाहिँ राम्रो हामीले चाहिँ काम गरेका छौँ। र यसपालि गायन सङ्गीत र यसै कार्यक्रममै म व्यस्त छु अहिले चाहिँ।
जस्तो अब एउटा प्राज्ञ भनेको चाहिँ एउटा कुनै पनि व्यक्तिमा एउटा प्राज्ञिक व्यक्ति हो होइन, पूर्ण ज्ञान भएको व्यक्तिको रूपमा हेरिन्छ। जस्तो सङ्गीत नाट्य प्राज्ञ प्रतिष्ठानमा चाहिँ विभिन्न क्षेत्रका व्यक्तिहरू, विशेष गरी नाट्यकला सङ्गीतका व्यक्तिहरू, प्राज्ञिक व्यक्तिहरू भेला भएर होइन तपाईँहरूको एउटा काम गरिराख्नु भएको छ होइन। यसरी प्राज्ञिक व्यक्तिहरू भेला भएर चाहिँ सँगै काम गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
यस्तो हुन्छ, अब प्राज्ञिक हिसाबले कोही अब नयाँ पनि गएका हुन्छन्, कति अनुभवी पनि हुँदैन, कति अनुभवी हुन्छ होइन। तर म त प्रज्ञा प्रतिष्ठानमै 2049 सालमै मैले चाहिँ त्यतिखेर काम गर्दाखेरि अब भनौँ न वरिष्ठ गायक गायिकाहरू लगायत चाहिँ कर्मचारीको रूपमा त्यहाँ चाहिँ अनुभवहरू धेरै बटुलेपछि यसपालि चाहिँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा आउँदा चाहिँ धेरै कुराहरू चाहिँ गर्न सकिने रहेछ भन्ने चाहिँ अब जसरी अब भाषाभाषीको अब जन्मदेखि मृत्युसम्म पनि धिमाल जातिको अस्ति हामीले ल्यायौँ होइन, अब अरू जातिहरूको पनि ल्यायौँ होइन।
कर्मचारीको रूपमा काम गर्दा
त्यो किसिमले चाहिँ समेटिएको छ। यसपालि चाहिँ हामीले समेट्न पाएको छौँ, पहिलाको दिनमा थिएन त्यो चाहिँ।
जस्तो तपाईँको सामाजिक सञ्जाल फेसबुकमा हेर्दाखेरि र अन्यबाट जानकारी पाउँदाखेरि तपाईँ चाहिँ विशेष गरी विभिन्न स्थानमा कार्यक्रमहरूमा होइन, देशका विभिन्न भागमा चाहिँ कार्यक्रममा उपस्थित जनाइरहेको देखिन्छ होइन।
हजुर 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 हजुर।
जानकारी पाएअनुसार तपाईँले विभिन्न ठाउँमा चाहिँ कसरी सहभागी हुने, अब तपाईँलाई मौका मिल्छ, कसरी समय मिलाइराख्नु भएको छ?
म चाहिँ कस्तो छ भने अब अफिसबाट पनि अब हामी त प्राज्ञ भएकोले कारणले गर्दाखेरि चाहिँ कति ठाउँबाट चाहिँ कस्तो छ भने म चाहिँ नेपाल अधिराज्यभरिको सबै पब्लिकहरूसँग चाहिँ राम्रो छ होइन। अब भनौँ न सङ्घ संस्थाहरूसँग पनि अब जसरी राई, लिम्बू, थारू, धिमाल, कोचे, मेचेदेखि लगायत चाहिँ सबै अब अनि सबै जातित्वहरूसँग चाहिँ म चाहिँ किनभने म चाहिँ प्रायः जसो प्रोग्राममा बोलाउनुहुन्छ, देखिराख्नु भएको हुन्छ, मैले कति ठाउँमा हेल्प पनि गरिरहेको हुन्छु। त्यसैले गर्दा सबैको चाहिँ माझमा चाहिँ म चाहिँ एउटा प्रिय बन्न सकेको छु। त्यही कारणले गर्दाखेरि पनि म प्रत्येक ठाउँमा बोलाउँछन्, सबै गइरहेको हुन्छु होइन। कतिलाई सल्लाह सुझावहरू पनि दिएको हुन्छु, यसो गर उसो गर। कति मान्छे गाउँघरमा यस्ता यस्ता कलाकार पनि छन्, 80 वर्ष 85 वर्षका छन् होइन, च्याब्रुङ बजाइराखेको छन् होइन, थारू समुदायका नाचिराखेका छन्, ढोल मादल बजाइराखेका छन्। तर कस्तो भने उनीहरूलाई चाहिँ कला सम्बन्धी चाहिँ खालि गाउँघरमै मात्रै सीमित भयो क्या। त्यो मान्छे पनि हामी यसरी आउनुपर्छ भनेर चाहिँ यसपालि पनि हामीले गाविसमा चाहिँ गाविस वडा अध्यक्षबाट चाहिँ एउटा चाहिँ सिफारिस ल्याएर दिएपछि चाहिँ बुढापाकालाई पनि यसपालि चाहिँ हामीले चाहिँ चाहिँ के भन्छ यो परिचय पत्र दिउँ भन्ने चाहिँ मैले नि हामीले आवाज उठाएर चाहिँ त्यो चाहिँ अहिले चाहिँ हामीले चाहिँ त्यो काम गरेका छौँ।
विभिन्न प्राज्ञिक व्यक्तिहरूलाई, विभिन्न क्षेत्रमा साहित्यसँग नाट्यसँग सम्बन्धित व्यक्तिहरूलाई प्रतिष्ठानबाट चाहिँ परिचय पत्र
परिचय पत्र जसरी गाउँघरमा 80 वर्ष 85 वर्ष नाचेका मान्छेहरू कतिका छैनन् त होइन, त्यसको उमेर अनुसारले हामीले दिने भनेर भन्छ। गाविसमा यो मान्छे त यस्तो खालको हो भनेर चाहिँ
सिफारिस आएपछि
सिफारिस आएपछि हामी उहाँहरूलाई दिने चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ सबै मिटिङबाटै हामी पास गरेका छौँ। यसपालि चाहिँ पहिलो इतिहासै होला यो सायद।
जस कला सङ्गीत नाट्यमा लाग्नुहुने विभिन्न कलाकारहरूलाई एउटा कलाकारहरूको एउटा सम्मान स्वरूप पनि यो धेरै राम्रो काम हो।
हजुर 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 हजुर
यसको लागि तपाईँहरूले बधाई छ। जस्तो देवजी, तपाईँलाई म लामो समयदेखि राम्ररी चिन्छु।
हजुर हजुर
विशेष गरी तपाईँ नेपाल प्रज्ञा प्रतिष्ठानमा अब एउटा कलाकारको रूपमा अब अहिलेको दिवंगत नायक श्रीकृष्ण श्रेष्ठ, दिदी सुस्मित गुरुङ, ज्ञानु राणा लगायत सम्बन्धित बास्कोटा दाजुहरू लगायत विभिन्न व्यक्तिहरूसँग तपाईँले साङ्गीत नाट्य प्राज्ञ हुनुभन्दा अगाडि नै तपाईँ एउटा कलाकारको रूपमा कर्मचारी भएर पनि काम गरिसक्नु भएको छ होइन?
हजुर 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 हजुर।
त्यो दिनलाई कसरी सम्झिनुहुन्छ?
त्यो दिन चाहिँ म चाहिँ एउटा लक्की नै सम्झिन्छु, किनभने 7500मा एउटा फुच्चे केटो, सबैको बाबु होइन, सबैले बाबु भन्ने मलाई होइन, जसरी अब जति श्रीकृष्णहरू जीहरू होइन उहाँहरू त अब हामीभन्दा सिनियरै थिए होइन, र पनि हामीसँगै डान्स गर्नु पर्थ्यो। नारायण दिदी प्रधानहरू, राधेश्याम सरहरू, अमर गुरुङ दाईहरू, सत्यमोहन जोशी दाई अहिले स्वर्गवास हुनु भइसक्नु, अनि त्यसपछि नाटकका हाम्रो के हो प्रचण्ड मल्ल, उहाँ पनि अब नाटकका एकदमै त्यतिखेर सन्सिला सुशीला मालती मङ्गले जस्तो त्यो नाटक खेल्न पाएँ क्या त्यतिखेर चाहिँ
मालती मङ्गलले नाटक पनि खेल्नुभयो, ल बधाई छ।
मैले खेलेँ नाटक त्यतिखेर खेलेँ होइन। धेरै जस म अहिले चाहिँ जति मान्छे कविता लेखकदेखि लिएर चाहिँ तपाईँको गायक सङ्गीतकारहरू जति पुराना थिए उहाँहरूसँग काम गर्दा चाहिँ धेरै अनुभव, म त अब सानो सानो नै थिएँ त्यतिखेर होइन, धेरै सिक्ने मौका पाइयो र उहाँहरूसँग म त डान्स पनि गर्नुपर्ने, त्यो नृत्य डान्स पनि गर्नुपर्ने, नाटक पनि गर्नुपर्ने, गाउनु पनि पर्ने, त्यस्तो भएकोले सबै विधामा चाहिँ मलाई उहाँहरूले राख्नुहुन्थ्यो, किनभने म चाहिँ सबै काम गर्न एकदम माहिर थिएँ होइन त्यतिखेर।
तपाईँले त्यो समयमा एउटा मोडल भएर सम्बुजित बास्कोटाले निर्देशन गर्नुभएको केही विज्ञापनहरू खेल्नु भएको छ होइन?
हजुर हजुर, मेरो एभरेस्ट सिमेन्टको
त्यसमा तपाईँको एउटा एभरेस्ट सिमेन्टको एभरेस्ट सिमेन्ट भन्ने विज्ञापन खेल्नु भएको थियो है, कसरी सम्झिनुहुन्छ?
हजुर हजुर हजुर, त्यो त एकदमै त्यो बोरा ठोकेको अहिले गाउँघरमा पनि त्यतिखेर सबै मान्छेले भन्थ्यो त्यो ल फन्ना भनेर भने त्यतिखेर बजेको बजै हुन्थ्यो त्यतिखेर है।
टेलिभिजनमा बजी बजी गर्थ्यो होइन?
चौधरी ग्रुपको अब त्यतिखेरको एभरेस्ट सिमेन्ट एभरेस्ट सिमेन्ट भनेर भन्थ्यो, देशको विकास गर्नुपर्छ एभरेस्ट सिमेन्ट भने त्यो बोरा ठोक्ने नै कडाइ लगाएको टोपी नै मै थिएँ क्या त्यतिखेर। धेरै मान्छेले चाहिँ त्यतिखेर सबैले ओहो फन्ना यस्तो छ भनेर गाउँघरमा धेरै आउँथ्यो नि त त्यतिखेर त विज्ञापन त।
तपाईँले नेपाल प्रज्ञा प्रतिष्ठानमा काम गर्दाखेरि धेरै नै अवसरहरू पाउनुभयो है तपाईँले।
हजुर, धेरै अवसर पाएँ त्यहाँबाट मैले। अब त्यहाँबाट चाहिँ इजरायल सरकारबाट पनि होइन, इजरायल सरकारबाट पनि एउटा मेरो माया बुहा भन्ने एल्बम पनि इजरायलमा निकाल्न पाएँ। अनि त्यहाँको नेपालको इतिहासमा पहिलोचोटि चाहिँ इजरायल सरकारबाट दिएको नै मलाई नै हो त्यो, र मिश्रादा प्रिमले दिएको त्यो चाहिँ हाम्रो पर्यटन मन्त्रालय भने जस्तै उहाँको मिश्राद भन्छ, मिश्रादा प्रिमबाट दिएको थियो त्यो चाहिँ। त्यो चाहिँ धेरै ठुलो कुरो हो क्या त्यो चाहिँ एकदमै। उनीहरूको लोगो राखेर नेपालको झन्डा राखेर चाहिँ एउटा नेपाल उहाँको इजरायल टेलिभिजनमा बज्नु भनेको त जोक्स होइन नि।
ओहो, जस्तो त्यसको लागि तपाईँलाई बधाई छ होइन।
हजुर
इजरायलमा तपाईँ निकै वर्ष काम पनि गर्नुभयो र त्यहाँका विभिन्न एउटा कला संस्कृति सम्बन्धी कार्यक्रममा सहभागी भएर होइन एउटा चर्चामा रहनुभयो।
हजुर हजुर हजुर
देवजी, जस्तो तपाईँ अब एउटा कला क्षेत्रको सुरुवातमा होइन तपाईँले चाहिँ एउटा नृत्यकारको रूपमा गर्नुभयो होइन, तपाईँले झापाबाटै, झापा अहिले शिव, पहिलाको शिव 87 धाम, अहिले शिव 87 नगरपालिका होइन, तपाईँको लालझोडा, अनि विशेष गरी तपाईँको कर्मथलो भनेको दुधे अब झिलझिले होइन, केर्का भइन्छ, त्यहीबाटै तपाईँले सुरुवात गर्नुभएको होइन।
हजुर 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 हजुर, मेरो त लालझोडा। हजुर हजुर, झिलझिले सबै हो, केर्का शिवगञ्ज होइन, त्यही त हो।
शिवगञ्ज कला यात्राको सुरुवात चाहिँ तपाईँले कसरी गर्नुभयो?
म चाहिँ पहिला चाहिँ म स्कुल लाइफमै म डान्स गर्ने सानो सानो होइन, त्यतिखेर गीत गाउने होइन, नृत्य गर्ने। गाउँघरमा एक जमानामा यस्तो थियो कि हामी डान्स गर्दाखेरि मान्छेहरू त्यतिखेर त मोबाइलको जमाना पनि थिएन, केही पनि थिएन। हामी 1 घन्टा 2 घन्टा लगाएर पनि हामी चाहिँ ठाउँ ठाउँमा हामी माइक बज्यो कि हामी गइहाल्नु पर्ने त्यस्तो जमाना थियो त्यतिखेर होइन। र त्यो त्यतिखेर पनि मैले स्कुलै लाइफदेखि नै मैले त डान्स गर्ने नृत्य गर्ने सबै थियो। त्यहीदेखि त मैले त स्कुलमा पनि धेरै प्राइजहरू पाएर धेरै अब त्यतिखेर सबै राम्रो छ। गाउँघरका मान्छेहरू मेरो चाहिँ फेरि यस्तो भयो क्या, मेरो चाहिँ राई लिम्बू मगर गुरुङ भनौँ न समुदाय भएकोले गर्दाखेरि लाउरेहरू आएपछि चाहिँ प्राइज राखिहाल्ने क्या, त्यो कारणले पनि हामी ल केटा गर्नुपर्छ भनेपछि उहाँहरूले पनि धेरै हौसला दिनुभयो क्या त्यतिखेर सानैमा हुँदाखेरि पनि एकदमै प्राइजहरू राख्ने होइन। किनभने हाम्रै त्यहीँ गल्लाबाल थिए होइन, गलाबालहरू थिए सबै थिए प्रायः जसो त हङकङ सिङ्गापुरतिर ब्रुनाईतिर त सबै लाउरे नै थिए हाम्रो गाउँतिर त। त्यसले गर्दा पनि उहाँ दाईहरूले पनि मलाई धेरै सहयोग गर्नुभयो क्या।
तपाईँले अब एउटा पहिलोचोटि कुन डान्स कम्पिटिसनमा सहभागी भएर पुरस्कार जित्नुभयो पहिलोपल्ट?
मैले पहिलेपल्ट त धेरै स्कुलै लाइफदेखि नै मैले धेरै स्कुलै लाइफदेखिको अहिले र
ए, स्कुल लाइफदेखि नै। जस्तो तपाईँले चाहिँ अब अलिक पछिल्लो समयमा आएर तपाईँ एउटा नाटकको कलाकार, तपाईँ रङ्गकर्मी पनि हुनुहुन्थ्यो होइन, तपाईँको पहिलो नाटक झापा एउटा अभिनय गर्नुभएको
हजुर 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 अंश नाटक थियो त्यतिखेर, एकदमै अंश नाटक थियो होइन।
अमर मावजीले निर्देशन गर्नु।
हजुर हजुर उहाँले गर्नुभएको थियो। मैले त्यसमा चाहिँ चङ्खेको रोल गरेको थिएँ होइन, एउटा डक्टरको रोल जस्तै थियो होइन त्यतिखेर। एकदमै त्यो मैले अभिनय गर्दाखेरि अझै पनि मान्छेहरूले झझल्को भन्छ त्यतिखेर कस्तो राम्रो नाटक गरेको थियो, छोडेको नाटक भनेर कतिले पनि भन्छन् क्या।
नरेन्द्र जबीको कल्पना लिङ्गदेन होइन, उहाँहरूसँग होइन एउटा हाम्रो तल जे होस् राम्रो राम्रो कलाकारहरूको एउटा सम्मिश्रण थियो, स्थानीय कलाकारहरूको होइन।
कल्पना लेख्दैनहरू। हजुर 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 हजुर
अंश नाटक निकै त्यो समयमा अंश नाटक निकै चर्चित भएको थियो होइन,
हजुर हजुर त्यतिखेर अब हलमा नै पहिलोचोटि चलेको 10 7 8 दिनै चलेको भनेपछि त राम्रो हो, राम्रो एकदमै राम्रो हो।
राम्रो भएको थियो। जस्तो तपाईँ अब नाटक सँगसँगै अब स्थानीय क्षेत्रमा स्थानीयमा आयोजना भएका विभिन्न कार्यक्रमहरूमा नृत्य प्रतियोगितामा सहभागी हुँदै पुरस्कार जित्दै तपाईँ एउटा अन्तर्राष्ट्रिय लेभलमा तपाईँ भारतको दिल्लीसम्म पुग्नुभयो होइन, त्यो मुम्बई त्यो यात्रा
हजुर हजुर म मुम्बईमा 1998 मुम्बई मेरो फर्स्ट गरेको होइन, इन्टरनेसनल जावेद जाफरी उहाँसँग एक वर्ष सिकेको। प्रेम चोपडाहरूले उहाँहरूले चाहिँ राकेश अग्रवाल उहाँहरूले चाहिँ मलाई त्यतिखेर चाहिँ 1998मा फर्स्ट गरेको मैले डान्स कम्पिटिसनमा। उहाँहरूले नै एकदमै जस जावेद जाफरीसँग एक वर्ष सिकेँ। त्यस पछाडि म त प्रज्ञा प्रतिष्ठानमा आएको।
ए त्यतिखेर प्रेम चोपडाहरूसँग भेट भयो तपाईँको?
हजुर हजुर सबै भेट भएको त्यतिखेर चाहिँ। मेरो अङ्कल हुनुहुन्थ्यो त्यतै होइन, अहिले पनि उतै हुनुहुन्छ होइन।
कस्तो अविस्मरणीय।
अनि उहाँको चाहिँ जुन बोस राकेश अग्रवाल हुनुहुन्थ्यो उहाँले चाहिँ लु यसो भनेर उहाँले नै पुऱ्याइदिनु भएको। उहाँ त अब धनाट्य मान्छेहरू होइन, अहिले पनि फ्याक्ट्री भएको मान्छेहरू, उहाँसँग लिङ्क रहेछ। अनि काकालाई भनेर चाहिँ उहाँ चाहिँ लु यसरी चाहिँ सिक्नुपर्छ भनेपछि प्रेम चोपडाकोमा अनि लगेर चाहिँ मलाई चाहिँ ल सिक्नुपर्छ भनेर जावेद जाफरीकोमा लगिदिनु भयो क्या त्यहाँ।
ए जस्तो तपाईँले अब एउटा दिल्ली मुम्बईमा गएर हलिउडका होइन अब निकै चर्चित होइन अब कलाकारहरूसँग काम गर्नुभएको रहेछ, मुम्बईमा गएर विभिन्न चर्चित कलाकारहरूसँग काम गर्नुभएको रहेछ होइन।
हजुर हजुर हजुर
र त्यस पछाडि तपाईँ आएर तपाईँ अन्तर्राष्ट्रिय कलाकार समाजमा पनि झापाली समाजमा पनि आबद्ध हुनुभयो होइन।
अन्तर्राष्ट्रिय झापाली समाज, अन्तर्राष्ट्रिय झापाली समाज पहिलो अन्तर्राष्ट्रिय झापाली समाज 128 र दोस्रो 142वटा देशबाट चाहिँ कलाकारको तर्फबाट चाहिँ मलाई चाहिँ सम्मान पाएँ भनौँ न। त्यो चाहिँ एकदम ठुलो नै हो। 142वटा देशबाट सम्मान पाउने भनेको त अन्तर्राष्ट्रिय झापाली समाजलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि, किनभने त्यो जुन मेरो अहिलेको प्रज्ञा प्रतिष्ठानमा काम गरेको अहिलेको प्राज्ञिक हिसाबले काम गरेको अनुसारले उहाँहरूले त बुझेर त मलाई दिनुभएको होला नि त होइन। त्यो पाएकोले गर्दाखेरि मलाई चाहिँ एकदमै अन्तर्राष्ट्रिय कलाकार अहिले भएर चाहिँ लेख्न पाइएको छ, त्यही नै एकदम ठुलो कुरो हो नि।
जस्तो देवजी, जस्तो तपाईँ अब एउटा प्राज्ञ हुनुहुन्छ अहिले होइन, सङ्गीत नाट्यको तपाईँ प्राज्ञ हुनुहुन्छ, एउटा प्राज्ञिक व्यक्ति हुनुहुन्छ, हरेक कुरामा सक्षम हुनुहुन्छ।
हजुर हजुर
अब अहिले गायक सङ्गीतकार तथा प्राज्ञ देव कुमार चौधरी भनेपछि तपाईँको अब एउटा जहाँ जहाँ नेपाली हुनुहुन्छ विश्वभर तपाईँको एक किसिमको एउटा पहिचान बनाउनु भएको छ होइन। तर तपाईँले सुरुवातको दिनमा अघि तपाईँले भन्नुभएको जस्तै विभिन्न कार्यक्रमहरूमा डान्स गरेर नृत्य गरेर होइन म सहभागी हुँदै अगाडि बढेको भन्नुभयो। अब अहिले त सबै सफल हुनु, एक हदले तपाईँ सफल हुनुभएको छ प्राज्ञ देव कुमार चौधरी भएर होइन। र ती सङ्घर्षका दिनहरू कसरी सम्झिनुहुन्छ?
त्यतिखेर त दैनी नै थियो नि, दुःख नै थियो नि।
कसरी सम्झिनुहुन्छ?
अब त्यो त एकदमै दुःख नै थियो, किनभने त्यहाँ गाउँमा हुँदाखेरि डान्स गरिन्थ्यो, त्यो डान्स गरिन्थ्यो, खाइन पाइ अब पुरै हिँडिन्थ्यो, राति हिँडिन्थ्यो, अब आइन्थ्यो होइन। त त्यहाँभन्दा पनि काठमाडौँ आइसकेपछि चाहिँ हामीले सङ्घर्षको अहिलेको जुन सङ्घर्ष नि त्यो सङ्घर्षमा चाहिँ एकदमै दुःख नै थियो त्यतिखेर चाहिँ क्या।
जस्तो तपाईँ त अब एउटा नृत्यकार, एउटा कलाकार सँगसँगै तपाईँ राम्रो सङ्गीतकार र गायक पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँको स्वरमा सयौँ गीतहरू रेकर्ड भएका छ, दर्जनौँ गीतहरू सुपरहिट भएका छन्, सपना श्री लगायत
हजुर हजुर हजुर। लगायत मेरो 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 सङ्गीतमा प्रायः जसो नेपालका चर्चित बहुचर्चित गायक गायिका सबैले गाइसकेका छन् मेरो।
गाइसक्नु भएको छ।
हजुर।
तपाईँको स्वरमा अघि भनिहाल्नु विभिन्न नेपालका विभिन्न चर्चित त्यो समयका चर्चित गायक गायिकाले गाउनुभएको छ होइन। तपाईँको सङ्गीतमा कसले गाउनुभएको छ?
मेरो सङ्गीतमा प्रमोद खरेल होइन, अन्जु पन्त, स्वरूप राज आचार्य, मेलिना राई होइन, मेलिना राई, दीपक लिम्बू, सपना श्री, रामकृष्ण ढकाल होइन, त्यस पछाडि स्वरूप राजा, सबैले हजुर लगायत धेरैले गाइसकेको छ मेरो, सबैले नै प्रायः जसो चाहिँ राजेशपायलले पनि अब अस्ति नै गीत भर्खरै गाउनुभएको छ होइन, उहाँले पनि गाउनुभयो।
सपनाश्री, रामकृष्ण ढकाल, स्वरूप राजा चाहिँ सत्य स्वरूप होइन लगायत।
जस प्रायः जसो चाहिँ धेरैले अनु चौधरीले पनि गीत गाइसकेका छन् होइन।
तपाईँ राम्रो सङ्गीत गर्नुहुन्छ त्यसमा दुई मात्रै छैन, र तपाईँ त्यत्तिकै मिठो गीत पनि गाउनुहुन्छ होइन।
हजुर हजुर हजुर
र तपाईँको गीतमा मैले अघि नै भने तपाईँको गीतमा सयौँ गीतहरू रेकर्ड भएको छ र दर्जनौँ गीतहरू सुपरहिट पनि भएका छन्।
हजुर हजुर।
यो अहिलेको वर्षमा कुनै एउटा गीत सुनौँ न तपाईँको मिठो आवाज।
म इजरायलमा रेकर्ड भएको होइन, डुएट गाना छ। सिउँदोको सिन्दुर नभए पनि ढुकढुकी हुन सकौँ, ढुकढुकी हुन सकौँ। केटीको सँगसँगै हाँस्नलाई नपाए पनि सम्झेर रुन सकौँ, सम्झेर रुन सकौँ। कसैसँग माया करैमा मरी काटे हुन रहेछ, मायाको रोग लागे औषधिले छुन रहेछ, भित्रभित्रै लुकेका व्यथाहरू आँसुले धुन सकौँ, आँसुले धुन सकौँ।
निकै मार्मिक गीत गाउनुभयो, शब्द पनि मन छुने रहेछ है। शब्द कसको शब्द?
हजुर हजुर। यो शब्द उता हाम्रो एनआरएनको अध्यक्ष हुनुहुन्छ हाम्रो सुनिल सङ्गम भन्ने, हाम्रो उता विदेशमै छ उहाँ चाहिँ, उहाँकै शब्द हो होइन। मेरो सङ्गीत र स्वर चाहिँ मेरो हो। यो चाहिँ भर्खर रेकर्ड, पहिला पनि रेकर्ड भएको, अब फेरि पनि यो रेकर्ड हुँदैछ। यसको चाहिँ त्यो नयाँ भर्सन चाहिँ यो आएको छ। यो तपाईँको मार्फतबाट चाहिँ पहिलोचोटि चाहिँ मैले यो सुनाउँदैछु।
जस्तो त्यो गीत जुन तपाईँले अहिले गाउनुभएको गीतमा चाहिँ माया प्रेमका होइन, एउटा सम्बन्धको कुराहरू, भावनाका कुराहरू होइन, र माया भनेको चाहिँ एउटा प्राप्ति होइन, एउटा समर्पण हो, त्याग पनि हो भनेर भन्नु खोजेको रहेछ होइन।
हजुर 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 हजुर।
तपाईँको विचारमा माया, प्रेम र बिछोड के होला?
माया भन्ने त माया नै हो नि होइन, किनभने अब बिछोड भन्ने चाहिँ त बिछोडिएर गइगयो नि होइन। माया भन्ने चाहिँ माया नै हो। जसलाई चाहिँ एक आपसमा चाहिँ मन मिल्यो भने चाहिँ त्यही नै माया जस्तो लाग्छ क्या मलाई होइन। अब बिछोडिएको त बिछोडियो, अब के भन्नु न होइन। अब बिछोडिएकोलाई त अब माया भनिँदैन नि त होइन। माया मोह भन्ने चिज चाहिँ कस्तो हुन्छ भने एक आपसमा चाहिँ मन मिलेपछि होइन, कुरा भएपछि होइन, त्यो भइसकेपछि मन मिल्यो भने चाहिँ माया नै हो त्यो होइन। कसैले अब माया भन्ने चिज पनि कतिले अब कसैले बोलेर पनि माया गरेका हुन्छन्, कसैले डिपली पनि माया गरेका हुन्छन् होइन, त्यस्तो किसिमको हुन्छ। अब कति अब आफ्नो बाबुहरूलाई पनि माया गरेका हुन्छन्, त्यस्तो चाहिँ मायालु दया दया भन्छ नि, हो त्यसलाई चाहिँ माया नै भन्छु जस्तो मलाई लाग्छ क्या।
जस्तो माया र प्रेमको कुरा गरिरहँदाखेरि होइन देवजी होइन, जस्तो अब तपाईँको बारेमा मैले सुन्दाखेरि तपाईँ एउटा चौधरीको छोरो होइन, अब चौधरीको छोरो नेपाली प्रष्ट बोल्नुहुन्छ, विशेष गरी तपाईँको जनजाति समुदायका व्यक्तिहरूसँग तपाईँको राम्रो सम्बन्ध हुँदै अगाडि बढ्नुभयो होइन।
हजुर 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 हजुर
र तपाईँको एउटा टिनेजमा होइन, अहिले टिनेज पार गरेर आइसक्नु भएको छ, टिनेजको उमेरमा चाहिँ तपाईँले विशेष गरी लिम्बुनी राइनी लिम्बुनीहरूले भनौँ न अब अलिकति युवतीहरूले तपाईँले अब त्यतिखेर प्रेम के भन्छ पत्रमित्र गर्ने होइन, अब एक किसिमको अब माया प्रेम भनौँ न गर्ने एउटा माध्यम थियो।
हजुर
र विशेष गरी तपाईँको जनजाति अलिकति युवतीहरूसँग तपाईँको प्रेम अलिक बढी भयो कि भन्ने सुने, के हो यथार्थ?
त्यो त यस्तो थियो नि त, अब हाम्रो गाउँ नै अब त्यस्तै थियो प्रायः जसो होइन, सबैले अब राम्री राम्री त्यतिखेर होइन, अब लाउरेका छोराछोरीहरू होइन, अब त्यतिखेर अब त्यो टिनेज अवस्थामा अब त्यस्तो भइहाल्ने रहेछ क्या। त्यो चाहिँ अब पहिला त अब फोनको जमाना थिएन, कसैले कपीमा राखिदिने, कसैले के गर्ने होइन, कति ठाउँ त अब रिजेक्ट भएर पनि पढाइमा पनि डिस्टर्ब हुने होइन, स्कुल अब सरहरूले पनि कति त त्यो तिमीहरू यसो नगर भनेर भन्ने, अब त्यो त्यतिखेर त्यस्तो थिएन, एउटा लमी टाइपको हुन्थ्यो, ए फलानाले यो पुऱ्याइदियो भन्थ्यो, त्यसले पुऱ्याइदिन्थ्यो, त्यस्तो खालको थियो। अब किन अब त्यो जमानामा त के अब उमेरमा त लभ भइहाल्छ नि, अब किन नहुनु र होइन, भइहाल्छ नि, सामान्य कुरा हो त्यो।
त्यो सामान्य कुरा हो होइन। जस्तो देवजी, जस्तो तपाईँले मैले अब अहिलेसम्म हेरिराख्दाखेरि त तपाईँले पहिला अब एउटा भनौँ न टिनेजबाट नै तपाईँले म देख्दै आएको, चिन्दै आएको, हामीले एक किसिमको अब सँगसँगै अब एउटा सङ्घर्ष गर्दै आएको व्यक्ति होइन, साथी पनि हौँ हामी। र तपाईँले चाहिँ अब सानै उमेरदेखि चट्टै बनेर हिँड्ने, तपाईँ लुगा टक्कै मिलाएर लाउने होइन सानैबाट होइन, र अहिलेसम्म चट्टै बनेर हिँड्नुहुन्छ होइन।
हजुर हजुर,
एक किसिमको तपाईँको एउटा सुन्दरता, देव कुमार चौधरी भनेपछि एउटा होइन चट्टै बनेर हिँड्ने, हाइट वेट भएको मान्छे, हाँसेर बोल्ने, खुला हृदय भएको व्यक्ति भनेर पनि हेरिन्छ होइन। तपाईँको सुन्दरता त्यो समयदेखि अहिलेसम्मको जुन तपाईँको एउटा जुन अब हिँडाइ भनौँ, विशेष गरी तपाईँको एउटा जुन ड्रेसअपहरूमा कुनै पनि कमी आएको छैन, सुन्दरतामा कमी आएको छैन, यसको कारण के हो?
यस्तो हो, कस्तो भने मान्छेले त मैले चाहिँ धेरै अनुभव गरेँ क्या, जति मान्छेले पीडा बोको नि, पीडा हुँदाखेरि पनि हाँसेर हिँड्नुभयो भने तपाईँ त्यो टेन्सन नलिएर त्यो चाहिँ अटोमेटिक चाहिँ त्यो चाहिँ स्वास्थ्य चाहिँ एकदमै राम्रो हुने रहेछ क्या। जसरी तपाईँ टेन्सन लिनुभयो यताउति हाँसिराख्यो, आफ्नो काम गरिराख्यो होइन, जति मान्छेले बढी चाहिँ हामी चाहिँ हाम्रो चाहिँ किन मान्छेहरू, मेरै साथीहरू पनि कति अब मेरै म हेर्छु कति मान्छेहरू मेरै साथीहरू अलिक बुढेसकाल जस्तो लागिसके, किन यसो गति छाड्ने क्या, एकदमै अलिकति मेन्टेन नगर्ने होइन, आफूले खानपिनमा पनि कहिलेकाहीँ मेन्टेन गर्नुपर्ने हुन्छ होइन। त्यो अनुसारले पनि एकदमै भनौँ न आफूले चाहिँ यो चाहिँ हुँदैन भनेपछि त्यो हिसाबले हिँड्नु पऱ्यो क्या। किनभने तपाईँले चट्टसँगले जसरी च्यातेको होस् जेसुकै होस् टक्क तपाईँ त्यो अनुसारले सफा गरेर हिँड्नुहोस् होइन। त्यस्तो भयो भने चाहिँ
जस्तो जस्तो दुःख पीडा भए पनि हाँसेर हिँड्ने होइन, अलिकति शरीरमालाई चाहिँ अलिकति तन्दुरुस्त राख्नुको लागि चाहिँ खाइपिआइमा खानापानमा पनि अलिकति अलिकति लेभल मिलाएर खाने होइन। त्यसो भयो भने जुन किसिमको तपाईँको एउटा सुन्दरताको राज छ त्यो हुन्छ, यसरी बुझौँ होइन हामीले।
हुन्छ हुन्छ। हजुर हजुर,
जस्तो देवजी तपाईँ त एउटा
कस्तो
तपाईँ राम्रो कलाकार पनि हुनुहुन्छ। जस्तो तपाईँले काठमाडौँमा डाँडापारीको गाउँ सिरियल होइन नेपाल टेलिभिजनमा जुन प्रसारण भएको थियो, त्यो सँगै तपाईँले चाहिँ झापामा हाम्रो दिलीप रायमाझीहरूसँग होइन, उहाँ उदय सुब्बाको अग्नि चलचित्र पनि काम गर्नुभयो होइन।
हजुर हजुर, अग्नि फिल्म
तपाईँको यो चलचित्र यात्राको बारेमा के भनिदिनुहोस् न, चलचित्र सिरियलको यात्रा,
चलचित्रको यात्रा पहिला त सबैभन्दा त हाम्रो सागर सुब्बाजीको चाहिँ चार भागको टेली श्रृङ्खला थियो होइन। त्यतिखेर चाहिँ एकदम अहिलेका दिगत भनौँ न, अहिले होइन, अहिलेका जति माथि डाँडापारीको गाउँ अहिले बेग रामदाजीले खेल्नु भएको थियो, हाम्रो के भन्छ अनिता अधिकारीजीले खेल्नुभएको थियो, त्यस पछाडि हाम्रो प्रज्ञा जोशीले खेल्नुभएको थियो, उहाँ भर्खरकै हुनुहुन्थ्यो, अहिले अब उहाँ त थुप्रै फिल्म बनाइसक्नुभयो रामचन्द्र।
डाँडापारीको गाउँ, अनिता अधिकारी थिए नायिका, प्रज्ञा जोशी, रामचन्द्र अधिकारीहरू, देशभक्त खनालहरू राम्रो राम्रो कलाकार हुनुहुन्थ्यो।
त्यतिखेर चाहिँ एकदमै उहाँहरू त्यति पनि चलेका थिएनन् होइन, र भर्खर भर्खर मात्रै थियो त्यतिखेर चाहिँ। त्यतिखेर चार भागको टेली श्रृङ्खला डाँडापारीको गाउँ भनेपछि त एकचोटि त भनौँ टेलिभिजनमा राम्रो बजेको हो नि होइन। त्यसले अहिले पनि प्रज्ञा दिदीसँग कहिलेकाहीँ कुरा हुन्छ त यो भाइ पो रहेछ त पहिला खेल्ने भनेर, यति राम्रो सुटिङमा पनि कति रमाइलो भएको होइन। करफोकमा हामी कहाँ दक्षिणकालीमा हामीले सुटिङ गरेका थियौँ त्यतिखेर होइन।
दक्षिणकाली,
हाम्रो सागर सुब्बाजीको लेखन थियो उहाँ, एकदमै राम्रो भएको थियो क्या त्यतिखेर चाहिँ। त्यो चाहिँ भनौँ टेलिभिजनमा त्यतिखेर पढ्नलाई त धेरै गाह्रो भयो थियो, कति मान्छेले हालेको थियो, तर त्यो चार भागको कसरी पर्दैन थियो, तर त्यो कसरी पऱ्यो मनै छक्क परिरहेको थियो क्या।
पर्दैन थियो
तर आर्टिस्टहरू पनि एकदम राम्रो राम्रो थियो नि त होइन, अभिनय पनि गर्ने राम्रा राम्रा थिए र त्यो सम्झिन्छु।
त्यो
र
चलचित्र।
चलचित्र उदय दाईले मलाई लु यसो खेल्नुपर्छ अब भनेपछि उदय दाईले पनि एकदमै भनौँ न यहाँबाट धन्यवादै दिन चाहन्छु उहाँलाई पनि। उहाँले पनि लु यसो खेल्नुपर्छ केटा, यसरी गर्नुपर्छ भनेर भनेर पटक पटक उहाँले पनि भनिरहनु हुने। अनि हाम्रो किशोर दाई त अब किशोर दाई अब होइन, किशोर दाईले त अब लु यसो गर्नुपर्छ केटा भन्ने अब पुरा उहाँले अब पहिला पनि चन्द्रमतीमा होइन उहाँले भनेर इन्टरभ्यू हामीले दिएका थियौँ उहाँकै टेलिभिजनमा होइन, त्यो पनि एकदमै राम्रो भएको थियो।
टेलिभिजन कार्यक्रम।
एकदमै दाइले चाहिँ एकदमै सम्झिन्छु। समीर भन्ने मेरो साथी छ, टोमा लामा भन्नुहुन्छ, उहाँसँग पनि कुरा भइरहन्छ एकदमै एकदमै होइन, एकदमै त्यो टिमको वर्क नै एकदमै राम्रो भएको छ क्या यसमा चाहिँ क्या।
हेलो अमेरिका।
हेलो अमेरिका
ठिक छ। अनि अब जस्तो अब किशोर सुब्बा त अब विशेष गरी नेपालमा होइन, अब चलचित्र निर्देशनमा उहाँको योगदान त धेरै नै छ होइन।
धेरै छ, धेरै छ हजुर।
उहाँले पत्रकारिता गर्नुभयो, विभिन्न कलाकारहरूको सङ्घ सङ्गठन विस्तारमा लाग्नुभयो होइन। कसरी हेर्नुहुन्छ उहाँलाई संक्षेपमा?
उहाँ अब अलिकति अब्बल मान्छे होइन, मेहनती क्या एकदमै, यताबाट भयो भने उताबाट पूर्ति गर्ने, उताबाट भयो भने यताबाट पूर्ति गर्ने, एकदम अनुभवी मान्छे क्या, न भनौँ न नआत्तिने खालको मान्छे क्या एकदमै क्या, विश्वास भएको मान्छे।
विश्वास भएको मान्छे।
अब जसरी कति मान्छे त्यतिखेर जमानामा कतिले पनि त फिल्म बनाए भागे अरे फन्ना भयो यस्तो भयो, तर किशोर दाई र उदय दाईले त त्यस्तो कहिले पनि अहिले पनि गरेन। लिम्बू समुदायमा त प्रायः जसो चाहिँ पहिलाको जमानाको चाहिँ दुईजना चाहिँ हस्ती नै भन्नुपर्छ क्या हामीले चाहिँ।
जस्तो देवजी तपाईँ राम्रो गीत गाउनुहुन्छ होइन, गीत पनि सुन्यौँ तपाईँको, र तपाईँ सँगसँगै तपाईँ धेरै म्युजिक भिडियोमा पनि अभिनय गर्नुभएको छ है, मोडल भएर होइन, त्यसबारेमा के भनिदिनुहोस् न।
हजुर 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 हजुर। अब अभिनय हो, अभिनय अब
कतिवटा अहिलेसम्म भिडियोमा अभिनय गर्नुभयो तपाईँले?
10-15वटा गरिसकेँ हजुर।
गरिसक्नुभयो। गीत गाउँदा र अभिनय गर्दामा के फरक हुन्छ गीतको म्युजिक भिडियोमा?
राजवंशी, पहिलो राजवंशी फिल्म विद्युतार लेखामा मैले नृत्य निर्देशन गरेकोले होइन गरेको, र मैले अप्सरा फिल्ममा ठुलो फिल्ममा पनि सुपारीको बोटेमा बेलौती फल्दैन त्यसमा पनि डान्स गर्न पाएँ, कमराईको निर्देशनमा होइन, कमल राई उहाँको नृत्य निर्देशनमा मैले पनि त्यहाँ नाच्न पाएँ होइन।
कमल राई।
त्यसले गर्दाखेरि म आफू पनि डाइरेक्सन गरिराखेको, कतिवटा म्युजिक भिडियोमा आफैले पनि डाइरेक्सन गरेको छु। त्यो अनुसारले चाहिँ के हुन्छ भने त्यो टिम हामी नाटकमा खेल्दा खेल्दा नाटकमा खेलेको यता टेलिफिल्ममा खेलेकोले गर्दाखेरि चाहिँ त्यो चाहिँ अटोमेटिक चाहिँ तपाईँले अभिनय गरिराखेको छ भने त्यो अभिनय गर्न सजिलो हुँदो रहेछ, तर नयाँ मान्छेलाई चाहिँ गाह्रै हुँदो रहेछ क्या त्यसमा चाहिँ।
देवजी तपाईँ अब एउटा गायक हुनुहुन्छ होइन, अब सङ्गीतकार हुनुहुन्छ र तपाईँ विभिन्न भाषाभाषीको गीत पनि गाउनुहुन्छ र त्यसमा तपाईँको आवाजमा थारू चौधरी भाषाको गीतहरू पनि धेरै रेकर्ड भएका छन् होइन। तपाईँको आवाजमा कुनै एउटा चौधरी भन्छ त थारू भाषा भन्छ, थारू भाषाको एउटा गीत सुनौँ न।
थारू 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 गीत। खेतिया के काम में दोपहरिया घाम में, खेतिया के काम में दोपहरिया घाम में, हर खोल के ताके किसान हो, गोरिया के न बाटे कान हो, गोरिया के न बाटे कान। कादो के नीचे ऊंचे खेतबा के हरिया, ठेउन से ऊपर गोरी खोसलै सरिया, एक हाते सारी धलै एक हात मोटरिया, मारे पुरबैया सजोर, मारे पुरबैया सजोर, खेतिया के काम में दोपहरिया घाम में, खेतिया के काम में दोपहरिया घाम में, हर खोल के ताके किसान हो, गोरिया के न बाटे कान हो, गोरिया के न बाटे कान।
ओ कस्तो राम्रो गीत, थारू भाषाको गीत होइन।
हजुर, यो चाहिँ खेतीपातीमा चाहिँ एकदमै होइन, त्यतिखेर जमानामा हलो जोत्ने,
यो गीत यो गीतले के भन्नु खोजेको नेपालीबाट?
यो चाहिँ खेतियाको काममा दुपहरिया भन्ने के 12 बजे टन्टलापुर घाममा होइन खेतमा किसानले जोतिरहेको हुन्छ होइन, खेतियाको काममा दुपहरिया घाम हरखोलके ताके किसान। एउटा केटीले चाहिँ भनौँ न खानापिना लगेको हुन्छ होइन, उसले चाहिँ अब चाहिँ खानेकुरो चाहिँ मलाई चाहिँ ल्याइदिएछ भनेर भनेर त्यो चाहिँ एउटा सन्देश दिएको। उसले हरकोलके ताके किसान गोरियाके नबटेकान भन्छ, त्यो कहाँको केटी आएछ भनेर भने त्यस्तो टाइपको चाहिँ छ होइन।
ए ए
कादो के निचे चाहिँ खेतबाके अरिया भन्छ, अब पहिला आलीसाली हुन्थ्यो नि त होइन, हो त्यस्तोमा चाहिँ त्यो भन्न खोजेको चाहिँ खाजा चाहिँ म चाहिँ ल्याइदिइसकेँ आऊ चाहिँ भन्न खोजेको, उसले चाहिँ हेरेको हेर्छ क्या त्यो
कस्तो एउटा भनौँ एक किसिमकोले भनौँ न एउटा माया प्रीतिकै गीत रहेछ।
माया प्रीतिकै हो।
जस्तो देवजी अब अहिले हामी अब अमेरिकाबाट अपडेट हुने हेल्लो अमेरिका अन्तर्गत स्टार अफ द डेमा छौँ होइन। अनि तपाईँ आज स्टार अतिथिको रूपमा हुनुहुन्छ होइन, तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
हजुर हजुर
जस्तो यो गीत, यो कार्यक्रम चाहिँ अमेरिकाबाट अपडेट हुन्छ होइन, यसको निर्देशक किशोर दाई हुनुहुन्छ, किशोर सुब्बा हुनुहुन्छ होइन,
हजुर हजुर। अब मलाई त एकदमै यो सपना जस्तो लागिरहेछ कि आज चाहिँ होइन। अब यसरी अब किशोर दाईले मलाई यसरी निम्तो दिनुभएकोमा यसरी चाहिँ म आफै सक भइरहेको छु कि यहाँ चाहिँ होइन। अब अमेरिका, हेलो अमेरिका होइन,
को स्टार अफ द डे।
स्टार अफ द डेका सम्पूर्ण होइन, सम्पूर्ण भनौँ न अब टिमलाई नै म धन्यवाद दिन चाहन्छु र मेरो सबैमा चाहिँ माया नै छ एकदमै होइन। सबैले हेरिदिनु होला भन्ने चाहिँ म चाहन्छु।
जस्तो अब हामी कार्यक्रमको अन्त्यतिर थियौँ होइन, तपाईँ अब एउटा प्राज्ञ निकै व्यस्त हुनुहुन्थ्यो होइन, विभिन्न कार्यक्रमको सेड्युल थियो तपाईँको आज, तथापि स्टार अफ द डेलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
अन्त्यमा स्टार अफ द डे हेरिराख्नुभएका दर्शकले के भन्नुहुन्छ?
मलाई यो चाहिँ हेलो अमेरिका star
of the day.
of the डेको डेमा चाहिँ जतिजना विश्वभरि हेरिरहनु भएको छ, मलाई चिन्नु भएको छ होइन, सबैले यो हेरिदिनु होला, माया गरिदिनु होला होइन। म आभारी हुन्छु, सबैले सेयर लाइक कमेन्ट गरिदिनु होला भन्न चाहिँ म चाहन्छु। र तिता मिठा कुराहरू चाहिँ के छ तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला भन्ने यति भन्दै म बिदा हुन चाहन्छु।
हस्, नमस्कार।
नमस्कार, नमस्कार।
तपाईहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो आजको हाम्रो स्टार अतिथिलाई। आजको स्टार अतिथि अरू कोही नभएर लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा काम गर्नुभएका सङ्गीतकार गायक प्राज्ञ देव कुमार चौधरी हुनुहुन्छ। उहाँको सफलताको कथाबाट, सङ्घर्षको कथाबाट तपाईँ हामीले पक्कै पनि प्रेरणा लिनेछौँ र उहाँको एउटा सफलता प्राप्त गर्नको लागि गरेका सङ्घर्षको पाइलाहरूले तपाईँ हामीलाई पनि केही सफलता प्राप्त गर्नको लागि सूत्रको रूपमा पनि हामीलाई प्रेरणा मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र आगामी दिनमा हाम्रो आजको स्टार अतिथिको उत्तरोत्तर उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। भविष्यमा उहाँले अझ राम्रो राम्रो गीतहरू बजारमा ल्याउन सकुन् र नेपाली गीत सङ्गीत क्षेत्रमा अझ बढी उहाँले योगदान दिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। यसरी नै हामीले आगामी दिनमा पनि विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरूलाई स्टार अतिथिको रूपमा निम्त्याउने बाचासहित आजको लागि स्टार अफ द डेबाट सहकर्मी सागर सुब्बासँगै म टोमा लामा बिदा हुन्छु। नमस्ते। Keep watching Hello America. Don't forget to like, subscribe our JPJ Online TV and Hello America TV and News. Bye bye.
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो यो कार्यक्रम हेलो अमेरिकालाई असाध्यै मन पराइदिनु भएको छ। चाहे हाम्रो पडकास्टमा होस् या त चाहे हाम्रो रेगुलर कार्यक्रममा यहाँहरूले हेरिदिइराख्नु भएको छ। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, माया गरिदिनु होला। हामीलाई यहाँको साथ, सहयोग, हौसला यत्तिकै मात्रामा सधैँ नै चाहिरहन्छ। यहाँहरूको निम्ति सधैँ हामी नतमस्तक भएर अन्तर हृदयदेखि धन्यवाद दिँदै आजको निम्ति क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा र सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन।
Hello America, hello America.
Hello America, hello America.
I love America, we love America. Hello America.
Hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन
श्रम गरे त्यति नै फल पाउने यो संसार। हेलो अमेरिका,
हेलो अमेरिका।
Hello America, I love America, we love America. Hello America.